मोनिटरी पोलिसीको ओभरअल अब्जेक्टिभ भनेको यो प्राइस स्टेबिलिटीको कुराहरू, इन्फ्लेसन कन्ट्रोल, करेन्सी स्टेबिलाइजेसन र अफकोर्स यो फिस्कल पोलिसीलाई सपोर्ट गर्नलाई ग्रोथलाई पनि सपोर्ट गर्ने हो। त्यही भएर यो चाहिँ ट्यान्डममा काम गर्नुपर्छ जस्तो लाग्छ। र दुई चारवटा कुराहरू हामीले सिएनआईले चाहिँ रिकमेन्ड गरेको कुराहरू म सेयर गर्न चाहन्छु। यसमा यो अहिले जुन हाम्रो बेस रेट को प्रोभिजनबाट हामीले चाहिँ इन्ट्रेस्ट रेटहरू गर्छौँ, त्यसलाई यो marginal cost of lending rate अथवा चाहिँ एक्सटर्नल बेन्चमार्क लेन्डिङ रेटबाट गर्दाखेरि त्यो चाहिँ मार्केटसँग बढी रेस्पोन्सिभ हुने हुन्छ। र यो इन्डियामा पनि 2016देखि नै सुरु भएको छ। Almost 98% of the lending त्यो मेकानिजमबाट जान्छ। त्यसले चाहिँ हामीलाई राम्रो राम्रो गर्छ होला जस्तो लाग्छ। अनि अरू देशको इक्जाम्पलहरू पनि हेर्दाखेरि बङ्गलादेशमा अथवा श्रीलङ्कामा यो ट्रेजरी बिलको प्लस 3% को हिसाबले पनि छ। हामीले त्यसलाई रिभ्यू गर्नुपर्छ होला, सो that हाम्रो मार्केट चाहिँ more responsive to the situation होला हुन्छ जस्तो लाग्छ। त्यस्तै यो म्याक्रो प्रुडेन्सियल मेजर्समा यो सिसिएल, यो काउन्टर साइक्लिकल बफरलाई पनि रिभ्यू गर्नुपर्छ होला। अहिले 0.5%लाई हामीले चाहिँ हेर्नुपर्छ। त्यस्तै डाइरेक्ट लेन्डिङ चाहिँ अलमोस्ट 45% छ। त्यसलाई ग्रेजुअली घटाउँदै लिएर गएर हाम्रो ब्याङ्किङ सिस्टमलाई मोर इनोभेटिभ र कम्पिटेटिभ बनाएर लिएर जानुपर्छ होला। लङ्गर टर्ममा यसले एकदम हाम्रो इकोनोमीलाई सपोर्ट गर्छ जस्तो लाग्छ। त्यस्तै स्ट्रक्चरल रिफर्मको कुराहरू गर्दाखेरि यो हाम्रो मोनिटरी पोलिसीमा चाहिँ यो मोनिटरी पोलिसी रिलेटेड इस्युजहरू सँगसँगै यो क्रेडिट पोलिसी अथवा रेगुलेटरी पोलिसीको कुराहरू पनि सँगसँगै आउँदाखेरि त्यसले के के अलिक कन्फ्युजनहरू क्रिएट गरेको हुनाले यो अरू देशहरूमा पनि इक्जाम्पल छ। अब 80वटा देशमा यो मोनिटरी पोलिसी कमिटी भनेर एक्सपर्ट लगायत अनि त्यहाँको रिजर्भ ब्याङ्कको गभर्नर, डेपुटी गभर्नरको टिम एउटा कमिटीले चाहिँ मोनिटरी पोलिसीलाई रिकमेन्ड गर्छ। त्यो मेकानिजममा, त्यो सिस्टममा जाँदाखेरि पनि हामीलाई लङ टर्ममा राम्रो हुन्छ होला जस्तो लाग्छ। त्यस्तै अघि साथीहरूले भन्नुभयो, हामीले चाहिँ अलिकति माइक्रो म्यानेजमेन्ट गरिरहेछौँ कि जस्तो पनि लाग्छ। तर मोनिटरिङ र रेगुलेसनमा काम गर्ने, तर बिएफआइजहरूलाई अलिकति मोर अटोनोमी दिने र उहाँहरूले चाहिँ आफ्नो आफ्नो डिसिजनहरू गर्नलाई चाहिँ छुट दिँदाखेरि त्यसले चाहिँ बेटर रिजल्ट ल्याउँछ कि, किनभने they know their clients and customers। त्यो कुरा ठिकै हो जस्तो लाग्छ। त्यो अनि अब अरू पोलिसी रिफर्म्समा अब अहिलेको करेन्ट सिचुएसन हामी सबैलाई थाहा छ, लिक्विडिटी छ तर डिमान्ड एकदमै श्रिङ्क भएर गइरहेको छ। बिजनेस इन्डस्ट्रिजहरू चाहिँ आफ्नो रेभेन्यू श्रिङ्क भएर उहाँहरू चाहिँ अब लोन लिनलाई पनि अब एलिजिबल पनि नहुने र त्यो अब ग्रोथ प्रस्पेक्ट नदेखेर त्यो चाहिँ अब लिक्विडिटी बढी बढी भएको चाहिँ condition, we know that। त्यही भएर यो वर्किङ क्यापिटल गाइडलाइन हामीले रिभ्यू गर्नुपर्छ। अहिलेलाई आइदर डिफर अथवा चाहिँ एटलिस्ट अब यो इन्डस्ट्री स्पेसिफिक बनाएर बिस्तारै चाहिँ अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ। र यसमा सिजनल भेरिएबिलिटीको कुराहरू र इन्डस्ट्रीको स्पेसिफिक नेचरको कुराहरूलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्छ। One size fits all भन्ने त्यो कन्सेप्टबाट चाहिँ अगाडि जानु हुँदैन जस्तो लाग्छ। र फिस्कल पोलिसीले लिएको ग्रोथ, 6%को ग्रोथलाई सपोर्ट गर्नको लागि अलिकति एक्सपेन्सनरी पोलिसी ल्याउनुपर्छ। त्यसले चाहिँ मार्केटमा क्यास फ्लो अगाडि लिएर जान्छ। अनि अब डिभिडेन्ड, क्यास डिभिडेन्डहरू डिस्ट्रिब्युट गर्ने कुराहरूलाई पनि अलिकति अगाडि लिएर गयो भनेदेखि मार्केटमा क्यासको फ्लो आउँछ। र हाम्रो अब यो डोमेस्टिक बरोइङले गर्दाखेरि क्राउडिङ आउट हुने समस्या हुनसक्छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र अब यो इन्फ्रास्ट्रक्चर, अब घर जग्गाको कुराहरू आयो चाहिँ अब यसले धेरै इन्डस्ट्रीहरूलाई चाहिँ यो सपोर्ट गर्ने हुनाले र यो चाहिँ एकदमै अब भनौँ न नेगेटिभ ग्रोथ 2 वर्ष छ भनेपछि त सिरियस इस्यु यो इन्फ्रास्ट्रक्चर सेक्टर, यसलाई पनि हामीले हेर्नुपर्छ। एनआरबीले चाहिँ अलिक फेसिलिटेटिङ रोलमा अहिले गएर अलिक इकोनोमिक, अब त्यो म्याक्रो इकोनोमिक स्टेबिलिटी राम्रो छ, त्यसको बेनिफिट चाहिँ हाम्रो डोमेस्टिक इन्टरनल सेक्टरलाई चाहिँ जाने गरी लिएर जानुपर्छ होला। यो रुरल इकोनोमीमा पनि अब यो 7 लाखको लिमिटलाई बढाएर लिएर 15 लाखसम्म लानुपर्छ भनेर हामीले रेकमेन्ड गरेका छौँ। र यो ब्ल्याक लिस्टिङको 5.35% भनेको यो ह्युज नम्बर अनि यो एक्सपोनेन्सियली ग्रो भइरहेको छ। यसलाई पनि अब वान इयरमा डिफल्ट गर्दाखेरि ब्ल्याक लिस्टिङमा लाने प्रोभिजन अलिकति अहिलेको सिचुएसनमा चाहिँ अलिकति कडा भयो कि यसलाई अब इन्डियामा जस्तो 3 वर्षमा हुन्छ त्यो इन्डस्ट्रीहरू हेरेर त्यतातिर लिएर जानुपर्छ होला। र ओभरअल हामीले सबैले मिलेर अब अहिलेको जुन फिस्कल पोलिसीले लिएको टार्गेट्सहरू छ त्यसलाई सपोर्ट गर्ने खालको मोनिटरी पोलिसी आयो भनेदेखि यो प्राइभेट सेक्टरले स्वागत गर्छ होला जस्तो लाग्छ।